यहाँ फुर्ती फार्ती गरेर पानी जहाज ल्याउँछु, भित्रभित्र म पाइपलाइन फिट गरिदिन्छु, त्यस्तो मलाई बोलेर हुन्छ? लाखौँ 60-70 लाख जनताहरू,
देश उखान टुक्काले चल्दैन नि त, देश उखान टुक्काले चल्दैन नि त।
60-70 लाख युवा दाजुभाइहरू विदेशमा श्रम गरेर 60-70 लाखका ती दाजुभाइका करले यो
आज म एउटा सानो कुरा भन्छु, आज तपाईँलाई चाहिँ सुन्नु न जगन, होइन हो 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 त्यही भने नरा गौतम सर, म तपाईँलाई के
तपाईँहरू पनि यसरी पूर्व तपाईँहरू पनि कम्युनिस्ट हो, कम्युनिस्टका विचारलाई परित्याग गरेर अगाडि बढ्नुहोस्। म हामीलाई साथीहरू अगाडि बढ्नुहोस्।
दर्शकबिन, मेकिङ नेपालमा म अर्जुन सेखडी यहाँहरूलाई स्वागत गर्दछु। आज हामी तमाम विषयवस्तु अथवा हिजो मात्र केही दिन, एक दुई दिन मात्रै हुँदैछ, हिमा एकजना बहिनी जसले न्यायको लागि प्रशासनदेखि लिएर अन्य निकायमा जाँदाखेरि कुटाइ खानु पर्यो, यसै विषयमा गफ गरौँ। र हाम्रो अगाडि नरनाथ गौतम पनि हुनुहुन्छ, जो पीडित सङ्घका अध्यक्ष हुनुहुन्छ। माओवादीका लागि आफ्नो जीवन नै चाहिँ एक किसिमको अर्पण गरिसकेपछि आज वैशाखीको सहारामा जिउनु पर्ने। त्यस्तै पूर्व कम्युनिस्ट हरि पाठक हुनुहुन्छ, जसले आफ्नो जीवनको 20 वर्षभन्दा बढी कम्युनिस्टलाई सहयोग गरिसकेपछि, कम्युनिस्ट पार्टीका लागि काम गरिसकेपछि अन्तत यसबाट नेपाली जीवन, नेपाली समाज अघि बढ्दैन भन्ने उहाँको विचार आइसकेपछि उहाँले पार्टी छोड्नु भएको छ। उहाँहरूसँग कार्यक्रममा कुरा गर्दछौँ। सर्वप्रथम त स्वागत छ नरनाथ गौतमज्यू।
हजुर नमस्कार, धन्यवाद।
हरि पाठक, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद। हाम्रो प्रस्तोता,
के छ, जस्तो हिजो कम्युनिस्टको सरकार भन्दै हामीले 20औं वर्ष कुदियो, कुदिसकेपछि अन्तत बलात्कार, हत्यादेखि लिएर करप्सन, घुस यी त छँदै थिए। एकजना न्याय माग्न गएकी महिला हिमा बहिनीले पनि नराम्ररी कुटाइ खाएर हस्पिटलै एडमिसन हुनु पर्यो। के भइराखेको छ देशमा? कम्युनिस्ट शासन यसैले गर्दा यहाँले छोड्या हो?
मलाई अचम्म लागेर आएको छ। हामीहरू जतिखेर कम्युनिस्ट पार्टीमा होमिएका थियौँ, जतिखेर नेकपा एमाले भनेर चाहिँ हामीहरू अहिले नेकपा नै भएको छ, पहिला एमाले थियो, अहिले नेकपा भनिन्छ, दुइटै संयुक्त भएर। हामी जतिखेर एमालेमा लाग्दाखेरि के कल्पना गरेर लागेका थियौँ भने एमाले कुनै पनि समयमा नेपालमा राज गर्न आयो, दुई तिहाई सरकार ल्यायो भने यसले कायापलट गर्छ, देशको अर्थतन्त्र यति माथि लान्छ, यति राम्रो गर्छ होला भनेर गरिबको लागि आएको पार्टी हो, गरिब पिछडिएका लागि आएको हो भनेर हामीहरू लागेका थियौँ। आज सोच्दाखेरि त अचम्म लाग्छ, विरक्त लाग्छ, यो त लुटेरा रहेछ। आज चाहिँ यो कस्तोसम्म भइसक्यो, उग्र रूप यसले लिइसक्यो भने प्रशासन सुद्धा किनिसक्यो। उसले त के भनेको थियो भने हामी जनताको बिचमा जान्छौँ, यो शासन भनेको जनताको लागि आएको शासन हो भनेर हामीहरूलाई हिजो सिकाइएको थियो। आज त जनता होइन, उसले त यो शासन आफ्नो व्यक्तिगत आफ्नो स्वार्थको लागि ल्याएको रहेछ, यो प्रचण्डको लागि ल्याएको शासन रहेछ, केपी ओलीको लागि ल्याएको शासन रहेछ, हिजो गएको गोकुल बास्कोटाको लागि भ्रष्टाचार गर्न ल्याएको शासन रहेछ।
गोकुल बास्कोटाले त एमसिसीको विरुद्ध बोल्नेलाई सुलेमानी बनाइदिन्छु भन्दै हुन्छ, यहाँलाई पनि डर लाग्दैन सुलेमानी बनिहालिन्छ कि भनेर?
यी फटाहरू, यी देशद्रोहीहरू, यी देश चुसुवाहरूसँग म डराउँछु? म एउटा भँगेराको मुटु लिएर हिँडेको मान्छे होइन नि। म आज पार्टी परित्याग गरेर आज स्वतन्त्र भएर बसिरहेको छु। हिजो काङ्ग्रेसका कुनै मित्रहरूले तपाईँले त एमाले छोड्नुभएछ, तपाईँ काङ्ग्रेसमा आउनुहोस् न भन्दाखेरि मैले त्यो मित्रलाई के भनेको छु भने काङ्ग्रेसको कुन चाहिँ खेमामा आउनु त, म शशाङ्कतिर आउनु कि सिटौलातिर आउनु कि अथवा देउवातिर आउनु कि, यी सबै चोरै चोर भएको पार्टीमा म किन आउने, के कारणले आउने भनेर मैले भनेको थिएँ। यो गोकुल बास्कोटाले त्यही सुलेमानी जनतालाई बनाउँछु भन्दा त आज देखियो त फटालाई। अहिले पनि केपी ओलीले उसलाई बोकिराखेको छ गोकुल बास्कोटालाई, के यसले गरेको होइन, कसैको यो चाहिँ फसाउने षड्यन्त्र हो भन्छ। जबकि सञ्चार मन्त्री ऊ आफू हो, ऊ आफू सञ्चार मन्त्री भएको हैसियतले उसले साँच्चै त्यो कुरा नगरेको भए, त्यो अडियोमा नबोलेको भए त उसले किन राजीनामा दिन्थ्यो? ऊ आफै छानबिन गरिहाल्थ्यो नि त। जबकि उसँग सञ्चार क्षेत्र नै सबै उसकै अधिकार हो भनेपछि ऊ 100 होइन कि 10,000% गलत र भ्रष्टाचारी नम्बर 1, देश लुटेर, जनता लुटेर, जनतालाई थर्काएर बोल्न पाउने अधिकार उसले हिजो हनन गर्यो। सुलेमानी बनाउँछु, सरकारलाई हेप्ने, सरकारलाई हेप्ने कुन चाहिँ जनताले सरकारलाई हेपेको छ कि सरकारले जनतालाई हेपेको छ? आज जुन बोल्न पाउनुपर्ने अधिकार नै उसले खोसो, दुई तिहाईको सरकारले खोसो, केपी ओलीले खोसो, प्रचण्डले खोसो, यी झलनाथ खनाल, माधव नेपाल, यी सबै चोरै चोर, देशलाई धर्मनिरपेक्ष यिनीहरूले नि पारे। आज देशलाई सिद्ध्याउँदैछन्, धुकुटी सिद्ध्याइसके।
8 खरब जम्मा हाम्रो राजस्वहरू सबैतिरबाट सङ्कलन हुन्छ, 9 खरबको ऋण देखाउँछन्, 1 खरब वर्षेनी तपाईँलाई चाहिँ के अरे ऋणमा देशलाई पारिराखेका छन्। अहिले प्रति व्यक्ति 39,000 पुगाइसके। एउटा बिचरा हेमाले जो चाहिँ अधिकार माग्न जाँदाखेरि आज चाहिँ त्यो एउटा के पौडेल भन्ने इन्सपेक्टरले जसरी कुटेको छ त्यसलाई त मृत्युदण्ड दिँदा पनि त्यसलाई त्यो मृत्युदण्ड पनि कम हुन्छ। त्यसलाई जुन यहाँ अहिले चाहिँ जेल हाल्नुपर्छ दुनियाँदारी भन्छन् नि, त्यसलाई त मृत्युदण्ड पनि कम हो। त्यति अपराध गरेर त्यसरी कुट्न पाइन्छ? एउटा चाहिँ जुन एउटा सानो बच्चा, एउटा 10-11 महिनाको बच्चा चाहिँ आफ्नो काखमा लिएर एउटा गएकोमा आज भिडभाडमा त त्यसरी कुट्न पाइँदैन। एउटा चाहिँ अबला नारीलाई जुन तरिकाले उसले चाहिँ कुटेको छ, मृत्युदण्ड होइन, त्यसलाई त पिस पिस गरेर काट्दा पनि फरक पर्दैन।
गौतमजी के भन्नुहुन्छ, हिजो केही दिन अगाडि, हिजो हिमाको घटना भयो, त्योभन्दा केही दिन अगाडि हाम्रा सम्माननीय प्रधानमन्त्रीजी केपी ओलीजी 71 लाख भन्ने बजारमा सुन्नमा आएको छ, सामाजिक सञ्जालमा खर्च भएछ। तपाईँ आफ्नो जीवन जिउनको लागि यो अवस्थामा हुनुहुन्छ, एउटा योद्धा, एउटा कमान्डर आज आएर चाहिँ बैशाखीको सहारामा बाँकी जीवन बिताउनु पर्ने, अनि जसलाई चाहिँ तपाईँले पार्टीको लागि आफ्नो ज्यान दिनुभयो उनीहरूले गएर आफ्नो पार्टीलाई एमालेमा मिसाएर अहिले त्यही पार्टीका अध्यक्ष र सम्मान्य प्रधानमन्त्री 71 लाखको केक खाँदै हुनुहुन्छ। कस्तो लाग्छ?
होइन, म होइन, उहाँ होइन, अब खुसी त उहाँहरूले अब त्यही त हामी हिजो एउटा भर्याङमा चढेर हामीले उहाँहरूलाई एउटा देशको लागि यो केही हुन्छ कि जनताको लागि होइन, हक अधिकारको लागि केही मानौँ जनता सुखी नेपाली हुन्छन् कि भन्ने एउटा हाम्रो ठुलो चाहना थियो।
खुवाएकै हो यहाँहरूले? खुसी नै हुनुहुन्छ खुवाएकोमा?
उहाँहरूले एउटा ठुलो चाहिँ अब यो किन हो उहाँहरूले एउटा चाहिँ अर्कै स्थिति उहाँ आफ्नै उहाँहरूकै लागि चाहिँ एउटा रमाइलोतिर गएको अवस्था छ होइन। अब अहिले 71 लाख लाख रुपियाँको त्यो केक लगेर काटेर त्यो म एउटा नरेन्द्र मोदीलाई खुसी बनाउने राम्रो होइन।
यहाँ म यहाँ बोल्दै जाँदा हामीले भएका कार्यक्रममा यहाँका बोलीहरू निकै तगडा हुन्थे, निकै पावरफुल हुन्थे। बोलीको पावर घट्दै गएको छ, कहीँबाट थ्रेट आएको हो कि कसैले सम्झाएको हो कि यहाँ चड्केर आउनुभएको, आज त सामान्य भाषामा बोल्दै हुनुहुन्छ, त्यो पनि डराइ डराइ, कहीँको थ्रेट छ?
होइन होइन होइन, म अब डराउने पर्ने अवस्था आयो मलाई। अब त्यही हो थ्रेड जुन भन्नुभयो नि, साइबर क्राइज कुन अब त्यो चाहिँ उ गरेर मलाई एउटा पछाडि पछाडि पनि सिआइडीहरू लगाइएको रहेछ, मलाई मार्ने धम्की पनि आइसक्यो।
हजुर
अब चाहिँ अब जता गयो त्यतै पछाडि पछाडि देखिन्छन्, ए बाबा के हो भन्छ। अहिले पनि उहाँ पछाडि साइडतिर हुनुहुन्छ उहाँहरू, मैले देखिरहेको छु, भन्न मिलेन, मलाई थाहा भइसक्यो नि त।
हजुर,
त्यो हुनाले अब मलाई बाँच्ने अवस्था छैन, एकदम गाह्रो भयो। अब मलाई हिजोसम्म मैले जे बोल्थेँ त्यो हाम्रो मेरो लागि होइन, म मरे पनि मेरो साथी योद्धा घाइतेहरूको लागि घाइते
होइन, म हाम्रो नरनाथ गौतमजीलाई के भन्छु भने तपाईँले लोकतन्त्र गणतन्त्र के यसैको लागि ल्याउनु भएको थियो? आज डराउनुको लागि लोकतन्त्र ल्याउनु भएको हो? आज डराउनुको लागि गणतन्त्र ल्याउनु भएको हो? के यिनीहरू यो प्रचण्डको लागि गणतन्त्र आएको कि तपाईँको लागि आएको, मेरो लागि आएको? आज हाम्रो होस्ट गर्दै गर्नुभएको मित्र अर्जुन सरको लागि पनि आएको हो कि केही व्यक्तिको लागि मात्रै आएको यो गणतन्त्र? आज 17,000 मान्छे मारेर जो प्रचण्ड चाहिँ त्यसको रगत माथि चाहिँ कुल्चेर आएको व्यक्तिसँग तपाईँ डराउनुहुन्छ? किन डराउनुहुन्छ? के कारणले डराउनुहुन्छ?
होइन, म होइन डराउँदिनँ, म केलाई डराउनु, डराउँदिनँ म।
मृत्यु त कन्फर्म एक दिन छ मान्छेको। तपाईँको मृत्यु कुनै न कुनै दिन, मेरो मृत्यु, उहाँको हरेक व्यक्तिको मृत्यु एक दिन कन्फर्म छ। तपाईँले 62-63 सालको आन्दोलनमा जुन 52 सालदेखि चाहिँ के अरे माओवादीमा होमिएर तपाईँ 10 वर्ष जनयुद्धमा हिँड्दाखेरि त्यतिखेर तपाईँले के कल्पना गरेर लाग्नुभएको थियो कि मेरो देश एक दिन सुखी हुन्छ, यही देशमा मेरा छोराछोरीले चाहिँ जागिर खान पाउँछन्, यही देश स्वर्ग हुन्छ, अर्काको देशको व्यक्ति ल्याएर चाहिँ यहाँ हामी नोकर बनाएर हामी राज गर्छौँ भनेर तपाईँले कल्पना गरेर लागेको होइन त?
होइन लाग्यौँ लाग्नु त अहिले मलाई डर के छ, डर मलाई मेरो लागि त मेरो एक्लो ज्यान भएको भए मलाई डर हुन थियो। मेरो एउटा के छ सानो एउटा बच्चा पछाडि पनि छ, मेरो एउटा सानो बच्चा छ क्या मेरो।
के लाग्छ यी मानिसहरूले
अब के
अब
यहाँसँगै बच्चालाई पनि अप्ठ्यारोमा पार्छ?
यो लोकतन्त्र गणतन्त्र भनेको अब हामीहरूले चाहिँ यो लोकतन्त्र गणतन्त्रमा नबोलिकन हाम्रा छोराछोरीलाई केही हुन्छ कि, हाम्रा बाबुआमालाई केही हुन्छ कि, मेरो श्रीमतीलाई केही हुन्छ कि, मेरो ससुरालीमा केही हुन्छ कि भनेर डराएर हिँड्ने त? अब हामी आन्दोलनमा नहिँड्ने त?
डराएको होइन क्या, म डराउँदिनँ।
अब यिनीहरूको विरुद्धमा
ल ठिक छ, म भोलि पर्सिबाटै म सुन्न,
होइन, एउटा मैले अझ भन्न,
यिनीहरूलाई
भोलिबाटै म जान्छु। ल खुमलटार म जान्छु अथवा
हजुर हजुर,
डर यिनीहरूसँग किन डराउने?
सिंहदरबार म फर्किन्छु।
आज चाहिँ तपाईँ हाम्रो करबाट चाहिँ यिनीहरू राज गरेका छन्, यिनीहरूको आफ्नो बाउको गोजीको सम्पत्ति ल्याएको छ।
त्यो त अब 17,000, सुन्न, 17,000 चाहिँ हाम्रो जनताको सम्पत्ति मारेर आएको त हो नि हिजो।
तपाईँलाई त्यही प्रचण्डले अहिले के भन्दैछ, मैले 17,000 होइन, यसले प्रचण्डले के भन्दैछ अहिले बौलाएर कि मैले 17,000 मारेको होइन 5,000 मारेको त भन्दैछ नि।
17,000 मार्दा होइन, कहाँ हुन्छ 5,000 मार्दा हुन्छ?
होइन, 5,000 मार्दा त्यसलाई मृत्युदण्ड हुनुपर्छ कि पर्दैन? त्यसले 5,000 आज चाहिँ मैले कुनै एउटा व्यक्तिलाई अहिले मारेँ भने मलाई मृत्युदण्ड अथवा जन्मकैद हुन्छ कि हुँदैन?
त्यही त
त्यसले 5,000 मारेको भने त्यसलाई मृत्युदण्डले पनि पुग्छ त?
होइन। अब सारा जनता मैले मात्रै नबोलेर होइन, पछाडि सबैले बोल्नु पऱ्यो क्या। प्रचण्डलाई,
हामी म सत्ता तपाईँ त 10 वर्षमा होमिनु भयो, म 25 वर्ष एमालेलाई then दिएको मान्छे हुँ।
देउवा होइन, सबैलाई लु भ्रष्टाचार गरेका छन् यी नेताहरूले। म मान्दछु एउटा घाइतेहरूको शहीद योद्धा घाइतेहरू सडक पेटीमा हिँडेको अवस्था छ, कसैको मेरुदण्डमा गोली लागेको अवस्था छ।
यहाँ माओवादीमा लाल सेनामा आउँदा कति वर्षको हुनुभयो?
सुन्नु न, सुन्नु, अब यस्तो विभिन्न छ। अब एउटा हामीले दबाई खाने पैसासम्म छैन, कति दिन धाउने।
हजुर,
अब म सिंहदरबारमा जान्छु, चटाइ ओछ्याएर त्यहीँ बरु म मारे पनि म मर्छु ल, म मरे पनि म भोलि बिहानै जान्छु ल, भोलि बिहानै जान्छु।
कहिले जाँदै हुनुहुन्छ सिंहदरबार? भोलि बिहान कति बजे?
नडराउनुहोस् नरनाथजी, हामी जस्तो
म डराउँदिनँ ल, म डराउँदिनँ क्या, म डराउँदिनँ, म जाने भएँ ल।
कति
युवा छौँ, हामी युवा
तपाईँले मलाई
बजे जानुहुन्छ?
जिउँदैछौँ अहिले।
कमजोरी नबनाउनु, कमजोरी बनाउनु पर्दैन, मैले तपाईँले अगाडि बढ्नु पर्यो।
आज चाहिँ तपाईँलाई
जान्छु म छोड्दिनँ, म भिख मागेर खान्छु, म यी फटाहरूलाई म छोड्दिनँ। मैले भन्दैछु, म सायद सुन्नु, साथीहरू घाइतेहरू धेरै साथीहरू छन्, म पनि एउटा भावुक छु, भित्र आत्म भित्र भावुक, तर एक प्रकारले म अब जानुपर्छ।
कति बजे जानुहुन्छ भोलि सिंहदरबार?
तपाईँले भनिसक्नुभयो, तपाईँ एउटा छोराछोरीको निम्ति आफ्नो बाबुआमा ठुलो कि भन्नु थाल्नुभयो।
म एउटा
म राज्यको लागि लडेको मान्छे हो नि, सङ्घीय गणतन्त्र हाम्रो मूल, हामीले दुःख गरेको, हामीले प्रसारण गरेर परिश्रम गरेर आएको, उकाली ओह्राली नभनिकन क्रान्ति नभनिकन हामीले ल्याएको सङ्घीय गणतन्त्रमा केही हुन्छ कि?
हो, तपाईँहरूले
सुन्न सुन्नु मेरो कुरा सुन्न, म फेरि तपाईँको यो त्यो हुनाले अब चाहिँ मलाई पनि बोलाउनु पऱ्यो क्या तपाईँहरूले। यस्तै नबोलेर तपाईँहरूले पछाडि पारेर हाम्रो हक अधिकार नपाएको अवस्था हो। पहिलो कुरा जनआन्दोलन घाइते यी अपाङ्गहरू, यी किडनी फेल भएका, यी केपी ओलीको पनि उपचार हुनु पऱ्यो क्या, राज्यले गर्नु पऱ्यो। केपी ओलीले त राज्यको त ढिकुटी खर्च निकालेर उपचार गरेको छ क्या।
50 करोड सिद्धिसक्यो, 50 करोड सिद्धिसक्यो।
ए बाबा, ए बाबा सुन्न, केपी ओलीले त क्या यहाँ
तपाईँलाई केपी ओलीले आफू बाँच्नको लागि चाहिँ 50 लाख सुध्यो भने तपाईँलाई चाहिँ किन इलाज गर्दैन उसले?
30,000को पानी खानमा हामीलाई किनेर खान गाह्रो भएको छ। भिख मागेको छु, पशुपतिमा गएर मागेर ल्याएको छु क्या। ऊ त 40,000 एक बोतलको पानीको दाम 40,000 जापानको पानी, त्यो पनि नेपालको हो र। उसले बुझ्नु पर्दैन। हिजो के भने प्रधानमन्त्री उन्जेल म घाइतेहरूको अब ढुक्काउनुहोस्, घाइतेहरूको शहीद योद्धा साथीहरूको म सम्मान गर्छु, उहाँहरूको छर्रा पर्रा गोली अड्केको सबै निकाल्छु भने हो नि त। गर्नु परेन, कहिले गर्ने हो? म यहाँ सधैँ बम हान्छु, उडाउँछु, हिजो मैले भने, तर मलाई उहाँबाट ऊ आयो।
सम्भावना देख्नुहुन्छ केपी ओलीले भोलि यो नेपाली जति पनि पीडित मानिसहरू हुनुहुन्छ योद्धाका, उहाँहरूलाई फेरि उपचार गर्ने सम्भावना छ?
म यहाँ ए बाबा यहाँ सुन्न, केपी ओलीले यो गरेन भने केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्दैन के? यहाँ जनताको लागि छिटोभन्दा छिटो यो 2 महिनाभित्रमा केपी ओलीले जनताको हक अधिकारको यो सुनिश्चित गरेन भने, घाइतेहरूलाई सम्मान पत्र दिएन भने, घाइतेहरूको पूर्ण मूल्याङ्कन गरेन भने अब हामी, म मात्रै होइन सारा जनताहरू अगाडि उत्रेर केपी ओलीलाई त्यो सिंहदरबारबाट निकाल्छौँ, बाहिर टुँडिखेलमा ल्याएर यसलाई चाहिँ पिस पिस काटेर यसलाई चाहिँ मजाले पकाएर अनि यसलाई चाहिँ गर्छ। यो केपी ओलीले बिगारेको क्या। यो सबभन्दा पहिला केपी ओलीले प्रतिबन्ध लगाएको छ, प्रचण्डलाई पनि बोल्न दिएको छैन। मै खाउँ मै लाउँ, मेरा छोराछोरी मन्त्री बनाऊ भन्ने यो केपी ओलीको छ। केपी ओलीको लागि म बालुवाटारमा गएर केपी ओलीलाई मार्छु, म पनि मर्छु। म सधैँ सहन सक्दिनँ, म सधैँ आँसु बगाएर साथीहरूले सहयोगको भरमा म बाँच्न सक्दिनँ। मलाई राज्यले गर्नुपर्छ, राज्यको दायित्व हो नि, केपी ओलीको दायित्व हो। यो केपी ओली प्रचण्ड शेरबहादुरको दायित्व हो। हामीलाई कसरी बचाउने? यिनीहरू हिजो सङ्घर्ष गरेर आएको, क्रान्ति गरेर आएको, उसले बुझ्नु पऱ्यो नि त। अनि त्यो के रङ्गशाला धुर्मुसले बनाउने हो होइन, अस्पताल रवि लामिछानेले बनाउने हो, ठेका त्यो।
हो,
यहाँ सुन्न, यो
अहिले यहाँहरूले कतिको अध्ययन गर्दै हुनुहुन्छ यो सबै गोकुल बास्कोटाका?
यहाँ करोडौँ रुपियाँ भ्रष्टाचार गरेर यहाँ सुन्नु, यहाँ सुन्नु, ए बाबा, यो जनताको जनादेश सरकार हो भने जनताको मुलुक अनुसार गर्नुपर्छ क्या।
हजुर हजुर हजुर,
यहाँ फुर्ती फार्ती गरेर पानी जहाज ल्याउँछु, भित्रभित्रमा पाइपलाइन फेरि गरिदिन्छु, त्यो त्यस्तो मलाई बोलेर हुन्छ। लाखौँ 60-70 लाख जनताहरू, ए बाबा सुन्नु, 60-70 लाख युवा दाजुभाइहरू विदेशमा श्रम गरेर 60-70 लाखका ती दाजुभाइका करले यो
देश उखान टुक्काले चल्दैन नि त, देश उखान टुक्काले चल्दैन नि त। आज म एउटा सानो कुरा भन्छु, आज तपाईँलाई चाहिँ सुन्नु न जगन, होइन होइन, हो हो हो, त्यही भने नरा गौतम सर, म तपाईँलाई के भन्न खोजेको भने अघि हामीहरूले तपाईँले जस्तै क्वेसन सोध्नुभएको थियो नि, अहिलेको सरकारले यी सबै कुराहरू चाहिँ पुरा गर्ला नि त भन्नुभएर जुन प्रश्न गर्नुभएको थियो, यो दुई तिहाईको सरकारले नेपालमा अब केही पनि गर्दैन।
तपाईँहरू पनि सुन्नु, पूर्व तपाईँहरू कम्युनिस्ट हो, कम्युनिस्टको विचारलाई परित्याग गरेर अगाडि बढ्नुहोस्। म हामीलाई साथीहरू अगाडि बढ्नुहोस्।
यिनीहरूले सिर्फ गर्ने भनेको आफ्ना भाइ भतिजा छोरा नाति पनाति यिनीहरूलाई आफ्नो वरिपरि राख्ने, ढुकुटी सबै तपाईँलाई चुस्ने, अनि त्यसो मस्ती गर्ने। यिनीहरूले न भ्रष्टाचारी निर्मूल गर्छन् न कुनै
एउटा अघि पनि प्रश्न गर्न चाहेँ, अहिले कस्तो अवस्था
यहाँ सुन्नु, उहाँलाई पनि ल्याउनु न, उहाँ किडनी फेल भएको त यहाँ सुन्नु, दुई चारवटा कुरा तपाईँले
पक्नु एक।
छ भने, जुन हाम्रो गोकुल बास्कोटाको केस, गोकुल बास्कोटा पछाडि आयो केकको केस, यी सबै कुराहरूलाई पाखा लाउन अहिले वामदेवलाई चाहिँ कसरी पार्टीले चाहिँ अगाडि बढाउने अथवा कुन हिसाबले लाने भन्नेतिर लागेको छ। यसमा कतै कन्सपाइरेसनमा अथवा कुनै षड्यन्त्र जस्तो सबै विषयहरूलाई ओझेल पार्न खोजेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
यो नेपालमा सबभन्दा डेन्जर भाइरस भनेकै वामदेव गौतम हो। तपाईहरुले के मूल्याङ्कन गर्नु भन्दाखेरि मैले के मूल्याङ्कन गर्ने सुन्नु, मैले भन्दाखेरि वामदेव गौतम भनेको नेपालको मेन भाइरस, अहिलेको कोरोना भाइरस भन्दा पनि डेन्जर भाइरस वामदेव गौतम हो।
त्यसलाई त ल्याउनु न, त्यसलाई ल्याउनु न। म कुर्सीमा आएपछि झन् खतम हुन्छ। यो कोरोनाभन्दा खतम हो वामदेव गौतम।
किन भन्दाखेरि 52 सालमा पनि तपाईलाई चाहिँ यो 52 सालमा पार्टी फुटाउने को, त्यतिखेर पनि एमालेको दुई तिहाई आउन खोज्दाखेरि पार्टी फुटाउने को वामदेव गौतम हो है।
म एउटा गौतम हो नि, तर गौतमले गौतमको मार्न बुझेन क्या, त्यसरी बुझ्नुहोस्।
हुन त यी बामेहरू सबभन्दा हरामी नम्बर 1 नै हो रहेछ पार्टी, तर यी चोरै चोर हो।
यो केही पनि होइन, यिनीहरूले गर्दैनन्, तपाईँ त खोक्ने केही हुन्न, अगाडि बढ्नुपर्छ।
यो अहिले षड्यन्त्र गरेर केपी ओलीलाई सिद्ध्याउने, अर्कोलाई ल्याउने, अनि अर्कोलाई खुवाउने, अर्कोलाई खुवाउने, यिनीहरूको नियति त्यति नै हो। यी आफै यी एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, फोरम यी सबै लुटेरा हुन्, सबै भ्रष्टाचारी छन्। यिनीहरूले शून्यमा होइन, हिजो हाम्रो 121औँ स्थानमा थियो, आज 123मा पुगेका छन्।
ए बाबा गर्ने गरिहाल्छ नि। आज यहाँ
भ्रष्टाचार हुने दुनियाँको जुन एउटा तथ्याङ्क थियो, पहिला 21मा थियो, यो नेकपाको सरकार आउने बित्तिकै 23मा पुगेको छ भन्नाले त्यहीँबाट पनि छर्लङ्ग हुन्छ सबै।
दुई स्थान बढिसक्यो।
अब त्यही तपाईँहरू कल्पना गर्नुहोस्, मिडियाहरूले त्यही कल्पना गर्नुहोस् होइन। किन भन्दाखेरि यी कसैले पनि काम गर्दैनन्। र अघि मैले एउटा कुरा के जोड्न खोजेको थिएँ भने, म अस्ति चाहिँ यो श्रम विभाग के अरे यो
श्रम विभाग
त्यो सोल्टी मोडमा भएको चाहिँ त्यहाँ जाँदाखेरि मैले कस्तो अवस्था देखेँ भने, कति जन्जर अवस्था देखेँ भने, आज हाम्रो देश चाहिँ रेमिटान्सले बाँचेको छ, जुन कि 70 लाखभन्दा माथि चाहिँ युवाहरू चाहिँ विदेश जानुभएको छ, त्यो रेमिटान्सले आज हाम्रो देश बाँचेको छ।
श्रम विभाग
रेमिटान्सले बाँचेको देशमा आज चाहिँ तिनै केटाहरूले चाहिँ श्रम गर्न जाँदाखेरि 3 दिन 4 दिनमा उनीहरूले श्रम गर्न पाउँदैन। अस्ति एउटा केस मैले के भेटेँ भन्दाखेरि, बिचरा बेलुका 9 बजेको के अरे फ्लाइट छ, बिहानदेखि लाइन लागेको, उसको काम नहुने अवस्थामा उल्टै त्यहाँको कर्मचारीले उसलाई हप्काउन खोजिरहेछ। मेरो भनाइ जहाँ चाहिँ हजारौँ व्यक्ति दिनमा आउँछन्, जुन चाहिँ त्यो श्रम कार्यालयद्वारा चाहिँ तपाईँलाई पैसा चाहिँ अथाह सरकारले पाइराखेको छ भने पछाडि त्यहाँ कमसेकम 5 जना, 10 जना, 7 जना, 8 जना कति कर्मचारी थपिन्छ र त्यो कामलाई चाहिँ सहज गर्न सकिन्छ। खोइ त सरकारको त्यहाँ आँखा पुगेको, तिनीहरूको आँखा फुटेको छ। मैले चाहिँ करप्सन अन्त भइसक्यो, मान्छे खुसियालीमा बिते, उखान टुक्का चुतियाले त्यो कुरा मात्रै गरेर हुन्छ केपी ओलीले, त्यसको दिमाग त्यति मात्रै हो। सारा संसार हेर्न, तेरो आँखा कहाँ छ, तेरो आँखा कसले बन्द गरिदिएको छ? नेपाली जनताले त बन्द गरेको छैन होला, देखाइदिइरहेछ आँखा। त्यहाँ जान सकिन्छ कि सकिँदैन? जनताले त्यसरी दुःख दिन सकिन्छ? हो, यस्ता छन् नि त कुराहरू त, कहाँ कहाँ छन्, कति छन् त्यो त।
अन्तमा म यहाँलाई एउटा प्रश्न गर्न चाहेँ, यहाँ कति वर्षको हुँदाखेरि लाल सेनामा आउनुभएको?
म त्यति बेला 17 वर्ष थिएँ, 17 वर्षको।
17 वर्ष।
अहिले अब त्यति बेला अब 17 वर्षको 42 सालको म होइन, अब यस्तै हुँदै आइयो।
हजुर।
अब नागरिकतामा 48 सालको छ, जे जस्तो भयो भने एउटा सानोदेखि लागि परियो, जनता केही हुन्छ कि भनेर गर्दैन कि यिनीहरूले। जति खोक्रे पनि यहाँ जतिवटा चाँडा यो चौडीमा आएर चाँडा भाषण गरे पनि केही हुँदैन। हामी अगाडि बढ्नुपर्छ, सिंहदरबारमा जाने हो। तपाईँहरू पनि आउनु सिंहदरबारमा, हाम्रो सहयोगमा तपाईँहरू आउनुपर्छ, हामी छोड्दैनौँ। अब हामी भोलिदेखि चटाइ ओछ्याएर त्यो सिंहदरबारमा जान्छौँ। अब बस्छु, तपाईँहरू आउनुहोस् पर्यो त्यहाँ, तपाईँहरूको सरसहयोग पनि चाहिन्छ मलाई। म मरे पनि योद्धा साथीहरूको पूर्णमूल्याङ्कन हुनु पर्यो। त्यो सडकमा मागेर खानलाई प्रचण्डले बनाएको हामीलाई हिजो हामी लडेर ल्याएको नि त। आज मलाई हामी चाहिँ रोडमा सुतेर सडकमा भिख मागेर खानुपर्ने, ऊ चाहिँ ठुलो महलमा बस्ने, म सहेवाला छैन र म मात्रै होइन, हजारौँ साथीहरूले पनि सहनेवाला छैनन्। अब यी प्रचण्ड, केपी ओली, यी पूर्व गृहमन्त्री कृष्ण प्रसाद सिटौला, यी शेरबहादुर देउवा, यी वामदेव, यी माधव नेपाल, यिनीहरू उहाँहरूलाई सबैलाई एक ठाउँमा राखेर बहस गर्नुपर्छ। घाइतेहरूको र यी आम जनता, नेपाली जनताका छोराछोरीको पनि कसैका किडनी फेल भएका छन्, कोही चाहिँ त्यो तपाईँको जनआन्दोलनका बेलामा नेपाल सुरक्षा आर्मीहरूले पनि यातना दिएका साथीहरू पनि यहीँ हुनुहुन्छ। म मात्र होइन, यहाँ साथीहरू धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूको पुनर्मूल्याङ्कन गर्नु पर्यो, सरकारले ध्यान दिनु पर्यो। यति ध्यान दिएन भने खबरदार, मैले भन्ने छु, म छोड्दिनँ। यी मोहन वैद्य पनि यहाँ आउनु पर्यो क्या। यी विप्लव पनि के मलाई चाहिँ अब युद्ध गर्छु भनेर अगाडि उ गर्नु, त्यो विप्लव पनि यता आउनु पर्यो, डराउनु भएन। म साथ दिइरहेको छु नि त विप्लवलाई पनि, आउनुहोस्। चाँडोभन्दा चाँडो समस्या हल गर्नु पर्यो, होइन भने म यही पैसा लिएर भोलिदेखि म सिंहदरबारमा आउँछु, म छोड्दिनँ। मेरो भनाइ यही हो, तपाईँहरूले पनि भनिदिएको छु मैले, डराउनु पर्दैन, म छु अगाडि, म डराउँदिनँ।
दर्शकबिन, उहाँ हुनुहुन्छ नरनाथ गौतम। उहाँ डराउनुहुन्न। वास्तवमा उहाँले बोल्नुभएको के हो भने, हजुर,
अब मेरो परिवारले त मलाई त्याग्यो भने परिवार मलाई ठुलो होइन, म यो देश, यो माटोको ठुलो मलाई, यो माटोको माया छ मलाई। आज देश मलाई लिपुलेख, लिपुवा झोरा, कालापानी यस्तो मिचेर भारततिर लगेछ, म छोड्छु यी बजियाहरूलाई? छोड्दिनँ म। म त एउटा नेपाल आमाको सन्तान हुँ, यो राष्ट्रको माया छ मलाई। आफ्नो परिवार पनि म परित्याग भइसकेको छु। म अब परिवारबाट मलाई हेर्दैन भने राज्यले पनि मलाई हेर्दैन। अब यो माटो बचाउनुको लागि अगाडि बढ्छु म छोड्दिनँ। म भोलिबाटै त्यो शेरबहादुर देउवा
दर्शकबिन, उहाँ हुनुहुन्छ नरनाथ गौतम। यो उहाँको आक्रोश होइन, एउटा 17 वर्षको मान्छे कुनै पार्टीको नाममा, देशलाई परिवर्तनको नाममा, सिङ्गापुर र स्विजरल्यान्डको नाममा आफ्नो जीवनभर बम बनाएर बस्ने अथवा त्यस्ता कुनै एक्टिभिटिज गरेर बसेपछि आज यो उमेरमा आएर उहाँसँग कुनै ज्ञान छैन, कुनै नलेज छैन, जीवनभर पार्टीका लागि, लाल सेनाका लागि समय बिताउनु भयो।
होइन, मसँग एउटा छ, मसँग योग्यता छैन तर एउटा नलेज छ, दिमाग छ।
हजुर हजुर
हिजो ती प्रचण्डले, ती बाबुराम भट्टराईले, देव गुरुङले, रामबहादुर थापा बादलले र ती शान्तिमान कार्कीहरू जस्ताले यी शेरमानहरू शहीद हुनुभएको छ, उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र विभिन्न साथीहरूले मलाई एउटा सिप लोक प्रदान गर्नुभएको छ, सिप दिनुभएको छ। के सिप? हातमा 10 औँलामा एउटा सिप छ। मैले चाहेँ भने यी घाइते योद्धा साथीहरूको पुनर्मूल्याङ्कन गरेन भने हाम्रा सारा घाइतेहरू साथीहरू एक ठाउँमा बसेर एउटा फ्याक्ट्री खोल्दैछौँ। के फ्याक्ट्री भन्दाखेरि गोली बनाउने, बम बनाउने, विभिन्न आदि इत्यादिका हात हतियार बनाउने र फिटफाट गर्ने, यससँग हाम्रो योग्यता छ, दिमाग छ। यति गरेन भने हामी त्यो फिटफाट गरेन, म तर्साएको होइन, यो तर्साएको भनेर नसोच्नु होला, म कमजोरी छैन। यहाँहरूलाई उहाँहरूलाई चाहिँ म यो बनाएर यो देशै अब चिनले पनि खान लागिसक्यो, भारतले खान लागिसक्यो, अमेरिकाले पनि एमसिसी पास गरेर यो नेपाल आमालाई लान्छु भनिसकेको छ। तर हामी लान दिँदैनौँ। हामी अमेरिकासम्म लड्न सक्छौँ क्या, भारतसम्म लड्न सक्छौँ।
हजुर।
हामीसँग त्यो ज्ञान छ, त्यो ज्ञान प्राप्त नआओस् भन्छु। चाँडोभन्दा चाँडो हाम्रो समस्या हल गर्नु पर्यो। यही नै हो मेरो भनाइ। उहाँहरूले यो जानकारी दिन चाहन्छु र हाम्रा साथीहरू पनि लाइभ परिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब भोलिदेखि सिंहदरबार गेटमा गएर म भोलिबाट सुरुवात गर्छु। यही नै हो मेरो भनाइ। धेरै लम्बे चौडे कुरा नगरौँ।
कार्यक्रममा आएर आफ्ना विचारहरू राख्नुभयो। एकजना पूर्व कम्युनिस्ट र माओवादी पीडितै भनौँ, आफ्नो अवस्था यो पुर्याउने पार्टीलाई दुवैजनालाई आफ्नो विचार बोलिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछु।
म पनि यो मेकिङ नेपाल अनलाइन युट्युब च्यानललाई धेरै धेरै धन्यवाद। तपाईँको मिडियाको उत्तर उत्तर प्रगतिको कामना पनि गर्छु।
यहाँलाई पनि
हजुर धन्यवाद। अब म अर्को कुरा अन्तिममा के भन्न चाहन्छु भने राज्यले नगरेको अवस्था छ, मलाई एकदम भित्रबाट भावुक भएको छु। तपाईँहरूले यसलाई यो आक्रोशको यो उ नगरिदिनु, यसलाई चाहिँ अलिकति बरु दाजुभाइको अलिक सरसहयोग पनि चाहिएको छ, आफू पनि बाँच्नु पऱ्यो, यो देशको लागि अगाडि पनि बढ्छु म, मलाई बचाउने पनि तपाईँहरू हुनुहुन्छ। म भोलिदेखि हेर्नुहोस्, अब आउने दिन, अब आउने युट्युबमा, अब आउने यो मेक इन नेपालमा मेक इन नेपाल ट्याक्क लेख्नुहोस्, ठ्याक्कै आउँछ, बेललाई ठ्याक्क दाब्नुहोस् अनि तपाईँले हेर्नुहोस् नरनाथको कमाल। भोलिबाट सिंहदरबारमा गयो गयो, अब छोड्नेवाला छैन। यही नै हो मेरो भनाइ। तपाईँलाई धन्यवाद, मेक इन नेपालबाट आउनुभएको, हजुरलाई पनि धन्यवाद, हजुरले पनि समय दिनुभयो, खुसी लाग्यो, सर सपोर्ट गर्नुभएको छ, हजुरलाई पनि धन्यवाद।
धन्यवाद छ यहाँलाई।